अब चाहिँ यहाँ है पन्धीको काम पनि छिटिसक्यो। अन्त खासैमा चाहिँ म चाहिँ पन्धी एक्लै हुन्छ, यहाँ पुरा काम लाग्छ। पहिला त अलिक सफा सुग्घर हुन्थ्यो, अहिले धेरै मैला भएछ है यहाँ बस्ने जग्गाहरू कालिम्पोङको। यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँ अलिकति काटी साह्रै आउनु मन लागेर है, पहिलाको म धेरै फुटबल खेलेको यो ग्राउन्डमा है, फाइनल पनि जितेको।
म तपाईँको एकदम बिग फ्यान हुँ।
ए, हुन्छ, thank you.
पहिलादेखि तपाईँको च्यानल पुरा हेरेको छु।
ए हजुर, अब चाहिँ म निक्लिने बेला भयो दिदी, बिस्तारै जानुहोस् ल, thank you so much तपाईँलाई। माथि दिदीकोमा रोज पुरा फुलिरहेको छ अरे, अब यहाँबाट निक्लिने हामी। मेरो प्यारो दिदी यता यहाँ हेर्नुहोस् है, कस्तो दामीको है, जग्गा पनि त्यस्तै दामीको, होमस्टेहरू पुरा कन्स्ट्रक्सन नयाँ। Hey guys, welcome back to Village Life. सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो भाइ सुबह का लगभग बन गए है 6:30, तो जल्दी जल्दी करके ना, तो इमरजेंसी ऐसा बन गए है शेड्यूल। पन्धीलाई आज डक्टर देखाउने साथी भएन अरे है, त्यही भएर यहाँबाट निक्लिने। अन्त मैले चाहिँ आज यहाँ बोजूलाई पैसा मागेको छु, आमा दिनु त पैसा। ए, बोजूले पैसा दियो मलाई है। अन्त यहाँनिर हेलमेट लिएर जाने। ल गएको आमा?
ल, ल, ल।
गएको है। यहाँनिर स्टार्ट गरिदिँदैछ मेरो चेतक। भयो नि स्टार्ट? त्यति चापिहाल्नु त, माथि छोडेँ, चाप्नुपर्छ। अब चाहिँ दादाले लिएर जाने भयो कालिम्पोङ, किनकि स्कुटी चाहिँ मेरो यति बेसी ट्राई गर्यो है, 1 घन्टा जस्तो ढिलो भइसक्यो होला है। अघिदेखि ट्राई गरेको, सायद त्यसको ब्याट्री चेतकको सुई भएछ है। त्यही भएर ऊ दादालाई लिएर जाने भयो, ऊ दादा पनि रेडी भइदिनु भयो है। यहाँनिर भेट्ने चाहिँ मेरो साथी पुरानो साथी, किनकि यहाँनिर मेरो चाहिँ अलिकति माउथ स्पिकर बिग्रेर चाहिँ है, जुन चाहिँ माइक बिग्रेर चाहिँ बोलेको कम्युनिकेसन भएन रहेछ है, म पनि बोलेको सुनेन रहेछ। अन्त यहाँ चाहिँ मेरो साथी पुरन पोखरेल है, पुरन पोखरेल साथीले पनि युट्युबमा काम गर्दै रहेछ है। अन्त उसको चाहिँ फेसबुक पेजमा चाहिँ एकदमै भिडियोहरू भाइरल पनि भएको रहेछ, धेरैहरू भ्युज आएको रहेछ, 80,000, 70,000हरू है, कोही त 1 ल्याक्सहरू पनि पुगेको रहेछ। अन्त पुरन पोखरेल म च्यानलमा लिङ्क छोडिदिन्छु, साथीको पनि च्यानलमा गइदिनुहोस् है। सरी है साथी। दिदी घरमा पनि आइसकिसकेँ है। अब चाहिँ म यहाँबाट पन्धी निक्लिसकेछ। अब एकैछिन दिदीले खाजा खाएर जानु भन्नुहुँदैछ। अब यहाँबाट चाहिँ म छिटो छिटो गरेर निक्लिने है त। सके त्यो दिदीले चाहिँ ला कहिले बनाइदिनु भएको? वाह, चिली चिकन, thank you. ओए, आज त बिहान बिहानै मेहमान। लु, यो खाएर चाहिँ अब हामी छिटो छिटो गरेर निक्लिने, पन्धी माथि पर्खिरहेको छ भन्दै थियो। चाहिँ हामीले यहाँ खानासाना है, दिदीले दामीको है, मैला गरिरहेको थियो, भरे आएर मात्रै सफा गरिदिने भयो, प्लान यस्तो भयो है। अनि दामी खाजा बनाइदिइराख्दैछ। मैले चाहिँ दामी दामी भ्लग गर्दै आएको थिएँ है बाटोमा, अब त्यो चाहिँ म रेकर्ड गरेर लाउँछु। यहाँ हेर्नुहोस् है, मेरो स्पिकर बिग्रेछ, अहिले आएर सबै चेक गर्दा स्पिकरै बिग्रेको रहेछ। अब चाहिँ हामी यहाँबाट निक्लिने, लु जाउँ, अब चाहिँ जाउँ। कहाँ रोज?
माथि।
अस्ति पनि हेरिदिएको त, खोइ।
ए, अहिले झन् कति
लु, अलिकति फ्लाट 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 हेरेर ऊ।
बाहिर पनि हेर्दिस्।
बाहिर पनि छ, फुल्यो अस्तिको?
अस्तिको फुलिसकेर पनि होइन, कति फुलिरहेछ।
ओए, हो त रहेछ दिदी।
पुरा फुलिरहेछ।
ए, अस्ति आउँदा हामी यहाँ फुल्दै थियो यिनीहरू। दामीको फुल्दै रहेछ। डल्लै फुलिसकेछ नि दिदी।
कति फुल्दैछ हेर्न।
ए, हेर्नुहोस्, यो अस्ति पनि देखाएको है, अहिले चाहिँ सकिसकेछ।
गोदावरी रेडी गरेँ।
ओ, गोदावरी हो, भ्याउँछ म्याडमले। लु जाउँ। लु, अब हामी यहाँ दिदी निक्लेको ल, बेलुका आउँछु। गएको है। छिटो हतार भयो है, अब हामी यहाँ निक्लेको। मैले दामी भ्लग गरेको थिएँ आज, यस्तो दामी दिन, वेदर यस्तो दामी क्लियर भएको थियो, आउँदा पनि साथ दिएको थियो है। त्यो बोलेको पनि तपाईँहरूले सुनेकै छैन होला, तर के गर्नु है, सबै स्पिकर बिग्रेको रहेछ, मैले पनि त्यो याद गरिनँ है। अब म चाहिँ डाइरेक्ट जाँदैछु दिदी घरबाट, अहिले खाजा साजा खाएर निक्लेको थिएँ है। लु है, अब चाहिँ बजार पनि स्टार्ट भइसकिसक्यो है। यहाँदेखि चाहिँ बजार सुरु हुन्छ। अन्त आज म आएको कारण चाहिँ पन्धीलाई है धेरै उयो अभाव पर्छ होला भनेर चाहिँ हस्पिटलमा अब यति बेला पनि सँगै छैन भने चाहिँ कहिले सँगै बस्नु भनेको जस्तो गरेर है, त्यसको लागि पनि आएको। अन्त साह्रै पर्छ जस्तो लाग्यो, किनकि गभर्मेन्ट हस्पिटलमा अलिकति यताउता गरिबस्नुपर्छ नि त। लु है, यहाँदेखि चाहिँ उँधो चाहिँ तपाईँको हाट बजार। अब चाहिँ हामी यहाँबाट उँभो जाने। लु जाम, आज चाहिँ धेरै जाम भएको रहेछ है, हामी धेरै वर छ। पन्धीले मलाई मार्छ होला, किनकि यस्तो बेसी जाम भइरहेको रहेछ यहाँनिर चाहिँ। दा, ओ दा, दा, के को जाम भनिदिनु भयो? के को जाम हो?
कुमुदिनीको।
के कुमुदिनी स्कुल?
कुमुदिनीको आज जाँदैछ नि, स्विजरल्यान्ड जाँदैछ नि त।
ए हो र?
कुमुदिनीको एक स्टुडेन्टको म पनि हो।
ए, म पनि त हो। उयो ब्यान्ड?
ब्यान्ड।
ए।
स्विजरल्यान्ड र तिम्रो जर्मन।
ए हुन्छ दा।
Okay, thank you.
यहाँनिर जाम भएको रिजन चाहिँ पर चाहिँ कुमुदिनी स्कुलको ब्यान्ड चाहिँ स्विजरल्यान्ड ब्यान्ड आज चाहिँ है प्राउडको मुभमेन्ट हो, किनकि म पनि कुमुदिनी स्कुल पढेको है। स्विजरल्यान्ड जाँदैछ अरे, त्यसकै जाम है। हेर्नु पाए राम्रो हुन्थ्यो, जाम भएर पाउँछ कि पाउँदैन है। खोली बस्दा चाहिँ म माथि नै पुग्ने रहेछ है। म चाहिँ अब यहाँबाट हिँडेर जाने, माथि आइज ल। म चाहिँ यहाँबाट हिँडेर जाने भएँ है, किनकि यस्तो बेसी जाम रहेछ। जामले गर्दाखेरि धेरै टाइम लाग्ने रहेछ मलाई। फेरि फोन आएको आएकै भएर चाहिँ नि है। चाहिँ म हस्पिटल आइपुगिसकेँ है। योपालि चाहिँ एकदमै बेसी हस्पिटल आइ हुँदैछ मेरो चाहिँ। यो भित्र इन्ट्री गर्ने जग्गा है, भित्र सायद एलो छैन होला। म डाइरेक्ट माथि जाने भयो, पिपी युनिट। अब चाहिँ आइपुगिसकेँ म हस्पिटललाई तलै छोडेर है। पिपी युनिट यता भन्नुहुँदै थियो, कहाँ छ बसेको? म यहाँ पनि आइसकिसकेँ है पिपी युनिटको अगाडि। अन्त पन्ध्र चाहिँ अलरेडी भित्र पसिसकेछ है, भेटिनँ। भित्र हामी जानु पाउँदैन रहेछ क्या केटाहरू, त्यही भएर चाहिँ यहाँ बस्ने जग्गा पनि बनाइदिएको रहेछ है, दामीको रहेछ। म त पर्खिबसेँ नि तिमीलाई।
14 नम्बर रहेछ फेरि।
खोइ पन्दी भयो?
अघि चाहिँ यहाँ हुनुपर्छ।
ए कति नम्बर पाऱ्यो तिमीले?
भर्खर 14।
ल हो, हेभी टाइम पो लाग्ने रहेछ त नि।
छैन, 9 पुग्नु आँटेछ कि।
ए राम्रो हुनेछ, हुन्छ अरे।
सबैको एकैचोटि बनाएर लान्छ नि त फेरि।
होइन, त्यसबाटै निकाल्नु नि दादा, सजिलो हुन्छ नि।
खोइ यता हेर त, खुसी भएन त म हेर्दा, यत्रो हाँप्रा झाप गर्दै आएर।
उयो छैन अरे, उयो अल्ट्रासाउन्डै छैन अरे, गभर्मेन्टको त बिग्रिरहेको छ।
फेरि अल्ट्रासाउन्ड,
अन्त अल्ट्रासाउन्ड गर्नु लाउँछ अरे त।
अस्तिको छ त रिपोर्ट अन्त फेरि
अन्त फेरि रिपोर्ट
प्राइभेटमा गराएको त्यही देखाउनु पर्छ र।
पर्दैन त, फेरि त।
ए
एकखेप त्यही देखाएर न।
फेरि त पर्दैन।
भएको थियो भनेर नआएको नि त यो कि।
यहाँ पन्दी इक्जाम पास भएर मा अरे, अब कहाँ जानुपर्ने अरे पन्दी भनिदियो त।
अन्त यो टेस्ट गरेकोले गर्दाखेरि क्या हो परेन। यो अस्ति क्या हो, हिजो अस्ति भर्खर एडमिट भएको नि त, माथि उही डक्टर थियो नि त, यही हुनुहुन्थ्यो नि त।
ए रहेछ ए अँ भइगयो त अन्त लु
अब चाहिँ भएको सकेको?
सक्यो सक्यो ल खै भएन, यो हिजो अस्तिकोले गर्दाखेरि भइगयो नि त।
ल सक्यो, ल के खुसीको कुरा,
त्यही त, यो होइन सबै हिजो अस्ति उयो भएको थियो नि त।
त्यही त म खिचेँ अहिले भरे बेलुका म आफै हेर्नुपर्छ।
हेर्नुहोस् न। फाइनल है, म चाहिँ आउनै मात्रै पऱ्यो। पन्दीको चाहिँ किनकि अस्ति एडमिट भएको कारणले गर्दाखेरि
मलाई
दुईजना त बाइकमा होला, ऊ चाहिँ फेरि आजै फर्किनु त गाडी छ नि त।
प्रोसेसहरू छिट छिटो छिट छिटो भएर चाहिँ सकिहालेर म चाहिँ अब दिनभरि यहाँ रुङ्नुपर्छ। धेरैजनाले भन्दै थियो नि त, पिपी युनिटमा जतिजना जान्छ दिनभरि यहाँ रुँगेर
कस्तो टाइम लाग्छ है नत्र त।
अँ कस्तो त
सुतेर त्यस्तो खालको अवस्था चाहिँ म पनि
खाजा त दिन्छ भन्दै थियो,
दिन्छ आज त नदिन्ला जस्तो।
एक्सपिरियन्स गर्न आएको थिएँ, तर वास्तवमा चाहिँ भएन है, राम्रो भएछ।
दिन्छ भने त।
लु जाउँ त्यसो भए।
अँ नभए चाहिँ नि
अब चाहिँ यहाँ है पन्दीको काम पनि छिट्टै सक्यो। अन्त खासैमा भने चाहिँ म चाहिँ पन्दी एक्लै हुन्छ होला, यहाँ पुरा काम लाग्छ भनेर चाहिँ आएको थिएँ, तर छिटो छिटो भएछ है।
यता
अब चाहिँ फाइनल काम हाम्रो यहाँनिर औषधि किन्ने जग्गामा आइरहेको छ है। उचित मूल्यमा दा, उचित मूल्यमा भन्दो रहेछ।
राति दुईवटा हो, बिहान दुईवटा गरिदिनु।
दबाई सबै पनि किनिसक्यो है। हस्पिटलमा एकजना दादा भेटेको थियो, दादाले दबाईहरू पनि लगाइदिनु भयो। अन्त सँगसँगै यता अलिकति किन्नुपर्ने दबाईहरू पनि किनिसक्यो है।
धेरै धेरै धन्यवाद।
अब चाहिँ हामीहरू यहाँबाट निक्लिने, बजार नघुमौँ ल, घाम बेसी लागिरहेछ।
म घुम्दिनँ कि, मेरो त्यो तल लुगाहरू सुकाइराखेको छु कि, नबिर्सी ल्याइदिनु है तल दिदीकोमा।
तिमी कहाँनिर? ल एकखेप फोन गर।
बिर्सिन्छ है तपाईँले चाहिँ, सबै बिर्सिन्छ।
ल ल्याइदिन्छु हो।
तल पनि धोएर सुकाइरहेको छु माथि हो, हरियो प्याक छ कि, त्यही प्याक गरेर ल्याइदिनु ल।
ल ल यहाँनिर चाहिँ पन्दीलाई है खाजा खुवाइराख्ने, त्यसको बादमा चाहिँ गाडीमा छोडेर आएर चाहिँ म चाहिँ काम सकेर मात्रै। के खाने तिमी?
चाउमिनै खान्छु हौ
चाउमिन दिनुहोस् कि। हाम्रो यहाँ लस्सी आयो, ऊ भाइले पनि हाम्रो भिडियो हेर्छ अरे यतै बसेर। ल लगाइदियो ल।
ल्याइदिनु।
लु है, यहाँ दामीको चाउमिन आइपुगिसक्यो। वा पनि दामी रहेछ खाऊ। यहाँनिर चाहिँ भेज प्योर है, शिखर प्योर भेज रेस्टुरेन्ट।
प्योर भेज रेस्टुरेन्ट हो।
म चाहिँ नखाने, मैले अलरेडी दिदीकोमा खाएर आएको थिएँ। लु पन्दीले मिठो गरेर टाकटिक खायो है, उसलाई खाजा खुवाइराखेर अब गाडीमा छोड्ने म चाहिँ। पन्दीलाई खाजा साजा पनि खायो। तिमी जाने यहाँबाट?
म जान्छु, तपाईँहरू यता काम छ भने उता जानु, म जान्छु ल।
हामीलाई ढिलो हुने रहेछ नि त, छिटो तिमी जाऊ ल, गाडी जानु आँट्यो ल, बिस्तारै जाऊ है ल, सबै सौदा हामी ल्याउँछौँ बेलुका ल।
ल
ल अब चाहिँ मैले है बजारमा अलिक भ्लग गर्नु चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ है। पन्दीलाई बिदा मागेर चाहिँ, बिदा मागेर होइन, पन्दीलाई गाडीसम्म छोड्नु जानु भनेको थियो, फेरि उसलाई पनि हतार, मलाई पनि हतार पऱ्यो। अब चाहिँ हाम्रो काम सबै सकिसक्यो है, एकैछिन माथि गएको। यो चाहिँ डमर चोक है, ए थाना डाँडा दलबहादुर राई गिरीको है, यहाँ चाहिँ थाना डाँडा। पहिला त अलिक सफा सुग्घर हुन्थ्यो, अहिले धेरै मैला भएछ है यहाँ बस्ने जग्गाहरू कालिम्पोङको। कालिम्पोङको पोस्ट अफिस यहाँनिर छ, डाकघर विभाग, यहाँनिर पनि सामान रिसिभ गर्नुपर्ने छ है। अब चाहिँ हामी यहाँनिर आइसकिसक्यो। यो चाहिँ कालिम्पोङको है मेन जङ्सन भनौँ न, यो चाहिँ बस स्ट्यान्ड है कालिम्पोङको। यहाँबाट चाहिँ जहाँ त्यहीँ चाहिँ गइनु सकिन्छ है। यहाँनिर चाहिँ कालिम्पोङको मेन जिनिस। दा मलाई यो दिनुहोस् न हौ, आपालाई लगिदिनु पऱ्यो। यस्तो पाइन्छ यहाँनिर चाहिँ कालिम्पोङको फेमस। यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँ अलिकति यतापट्टि साह्रै आउनु मन लागेर है, पहिलाको म धेरै फुटबल खेलेको यो ग्राउन्डमा है, फाइनल पनि जितेको 15 अगस्तको टाइम है। यो ग्राउन्डमा हाम्रो कुमुदिनी होम्सको चाहिँ यो पल्लो साइडको भित्तामा बस्थ्यो। धेरै याद आएर चाहिँ मैले भन्नु मन लागिहाल्यो है। अन्त यतापट्टिको पोस्टमा मैले गोल लगाएको, अन्त धेरै क्राउड यो सबै ड्याममै है, त्यो पल अहिले महसुस भयो है मैले यो ग्राउन्ड जस्तो हेर्दाखेरि। अनि त्यही कारण चाहिँ मैले तपाईँलाई सेयर गर्नु मन लागेर भनेको है। धेरै फुटबल खेलेको है मैले। यता दोकान आइरहेको छ, स्कुटीको ब्याट्री लानुपर्ने भयो है। भाइ चाहिँ चिनेकै है, अस्ति पनि भेटेको थियो है। अस्ति तिमी होइन तल भेट्ने। फाइनली हामीले किनि पनि सक्यो है। यो ब्यागमा लाउँदैछ। Thank you. तपाईँको दोकानको नाम पो मैले देखाउनु पाएन। ए रामेश्वर है, यहाँ सबै सामानहरू पाइँदो रहेछ। म चाहिँ फेरि एक्लै कुद्दै कुद्दै आउँदैछु, पन्डीले फोन गरे गरे गरेर है, इमर्जेन्सी पऱ्यो भन्छ के पऱ्यो भनेर चाहिँ के कुद्दै आउँदैछ। यो चाहिँ कञ्चन लाइन हो हाम्रो है। गाडी चाहिँ यो चाहिँ हाम्रो आफ्नै गाउँ गाडी आएछ। के को लागि?
हजुर, रिपोर्ट 2 बजी आउँछ अरे।
अझै तपाईँले
गाह्रो न त पन्डी।
ए 2 बजी त रिपोर्ट आउँछ अरे।
ए नमस्ते।
यता हो दादा
ए नमस्ते।
म तपाईँको एकदम बिग फ्यान हो। म चाहिँ पहिलादेखि तपाईँको च्यानल पुरा यो हेर्छु है।
ए हुन्छ, thank you. ए हजुर।
अन्त म एकदम मनपर्छ। मैले अघि बहिनीसँग, म हस्पिटलमा थिएँ, अन्त बहिनीले भनेछ, बहिनीसँग फोटो खिचेछ नि त, मलाई पठायो कि, अन्त हामी भेट्यो, यस्तोहरू कुराहरू भइरहेको थियो।
ए हजुर। ए हजुर हजुर हजुर। तपाईँहरूको चाहिँ घर?
मेरो चाहिँ घर एक्चुअली चाहिँ रिनोक हो, रिनोक।
ए रिनोक हो, यता सिक्किम।
अन्त हजुर, अन्त म चाहिँ अहिले यहाँ
ए हजुर हजुर।
मे आखे भनेको चाहिँ बाजेहरूको हो नि त।
ए हजुर हजुर।
हाम्रोपट्टि त अन्त लामाहरूको ठुलोहरूलाई सबैलाई पो लामा जातिलाई नै मेमे पो भन्छ त है।
ए हुन्छ।
होइन दादा भन्नु नभन्नु।
दादाको पनि च्यानल रहेछ है। तपाईँको च्यानल के भन्नुभयो?
दोर्जे तामाङ ब्लग, बुद्ध भगवान्को नक्सा छ भन्नु।
ए हुन्छ, ऊ दादाको पनि। ए हुन्छ, म भरे तपाईँको लिङ्क राखिदिन्छु नि ल।
हस् हस् हस्
हुन्छ, thank you भेट्न आउनु भएकोमा।
हस्, thank you.
मैले राखिरहेको छु नि, मैले अस्ति राखेँ।
मेरोमा पनि छ।
होइन होइन,
केही हुँदैन, कहाँ हौ तपाईँलाई।
होइन, तपाईँले कति हेल्प गर्नुभएको थियो माथिमा आएर हस्पिटलमा?
त्यस्तो त होइन नि, होइन होइन।
माथि त कस्तो हेल्प भएको नि हौ। तपाईँले आएर नसोधिनु भए मलाई थाहा पो हुन्थेन रहेछ त्यो मलेरियाको कता टेस्ट, अर्को के पनि टेस्ट थियो, टाइफोइडको थियो है, थाहा छैन।
त्यहाँदेखि कहिले गर्ने भनेर है ढुकुस मलेरिया र तपाईँको टाइफाइडको कुरो गएर त सोध्दा त भयो भनेर देखाउँछ हो त्यति बेला पो।
त्यतिखेर पो भइसक्यो त, पन्ध्र पो हुन्छ, 3 दिन जस्तो भइसक्यो है।
अन्त होइन, उनीहरूको रेस्पोन्स हो नि, आएर भन्नुपर्छ नि त।
भनिदिनु त दिनु पऱ्यो त, हामीलाई पनि त डर हुन्छ है, हामीलाई केही भएको है, त्यस्तो चाहिँ हुँदैन।
अनि भएन तिम्रो टेस्टहरू किन नसोधिनु त्यस्तो त हुँदैन नि त होइन। होइन,
दिदीको
कहाँबाट भन्नुभयो?
दिल्लीमा हुनुहुन्छ,
दिदी बेना दिल्लीमा हुनुहुन्छ अरे।
दिल्लीमा हुनुहुन्छ अरे, हेर्नुहुन्छ अरे।
दिल्लीमा हुनुहुन्छ कि दिदीले भन्नुभयो र है मेरो भाइ बहिनीलाई।
अन्त दिदीले मैले भनिसकेँ है। अब चाहिँ म निक्लिने बेला भयो। दि बिस्तारै जानुहोस् ल, thank you so much तपाईँलाई है।
बाई। नहोस् न, ल जानुहोस् बहिनीसँग साथी बस्नु,
ल पन्दी, ल दि बिस्तारै जानुहोस् ल, हामी फेरि त्यस्तै प्रब्लम हुने रहेछ कि।
जानुहोस्।
ल पन्दी बिस्तारै आऊ ल। दि गएको पन्दी बिस्तारै आऊ ल। अब चाहिँ यहाँबाट निक्लेको है हामीहरू है। दी चाहिँ अस्ति पनि आउनुभएको थियो है, पन्दीलाई चाहिँ धेरै याद गर्नुभयो अस्ति पनि आएर। पन्दीले मम्मीको माया नपाए पनि धेरैजना उसले मम्मीहरू भेटिसक्यो है। अन्त दिदीले चाहिँ अस्ति पनि आएर माथि हस्पिटलमा आएर पन्दीलाई यताउता लानुदेखि लिएर गएको, सिस्टरहरूसित बात कागजपत्र सबै मिलाइदिनु भएको थियो। त्यसको लागि है फेरि पनि दिदीलाई एक बार thank you. हामीहरू सबै काम साम सकेर है पन्दीलाई गाडीमा पनि लगाइ पठाएँ। अन्त पन्दीले आन्टी भेट्ने दिदी, एकजना दिदी भेट्नु भएको थियो, अस्ति पनि आउनुभएको थियो, धेरै हेल्प गर्नुभएको थियो। अन्त आज पनि आउनुभएको छ है। अन्त पन्दीलाई दिदीसित छोडेर चाहिँ हामी चाहिँ गाडीमै निक्लिने, ए बाइकमै फर्किने। लो आइपुग्यो है हामीहरू, पन्दीलाई गाडीमा चढाइ पठाएँ हो। अन्त दिदीलाई सामान गिफ्ट यति किन्नु सक्यो, अरू त सक्दैन।
के ल्याइदिएको? क्या हँसाएको है मान्छेहरूले?
ए खुल्दैन त, बन ल्याइदिएको, मन पराउँछ।
के खाएर आइरे तिमीहरू चाहिँ?
माथि दिदीकोमा रोज पुरा फुलिरहेछ अरे। अब यहाँबाट निक्लिने हामी। मेरो प्यारो दिदी यता पनि हुनुहुन्छ।
मेरो फुल चाहिँ किन नदेखाइदिएको माथि?
फुल यताको दामी देखाइदियो ने खोइ देखाउनु त, रोज देखाइदिइहाल्छु ल।
माथि रोज छ मेरो।
त्यो चाहिँ हाम्रो दिदीको ट्यारी छ, यहाँ रोज हेरेरै जानु अरे नि त। वाउ हो त रहेछ नि त, त्यसै मलाई भनेको होइन रहेछ नि त, यस्तो दामी फुल आएर रहेछ नि त। खोइ हेरौँ त, यहाँ हेर्नुहोस् है, यो हेरेरै जानु अरे नि त मलाई।
ऊ मेरो रोज हेर्दैन उयो दामी दामी रहेछ है।
लु यस्तो दामी फुल आएर रहेछ र त म।
यहाँ दुईवटा कलर हो नि यो।
वा ओए हो त रहेछ त।
येल्लो रहेछ। येल्लो एउटै कलरमा दुईवटा फुल छ, ऊ त्यो पिङ्क बाई भाग्यमानी जा ल बिस्तारै भाग्यमानी, bye bye.
हाम्रो गएको दि नमस्ते, दुईजना दिदीहरूलाई bye bye, Next time आउँछु फेरि। ल है अब चाहिँ हामी यहाँबाट निक्लिने। अब चाहिँ हामी यहाँबाट निक्लेको, फेरि आज कालिम्पोङ हामी चाहिँ धेरै यता आइसक्यो है, चारखोल भन्ने जग्गामा है। अन्त दामीको हामी चाहिँ आज टर्न गर्दै गरेर अर्को जग्गा आयो है बाटो है, किनकि यो जग्गामा चाहिँ धेरै मात्रामा होमस्टेहरू बनाएको छ है। हो रहेछ है, यस्तो दामी दामी होमस्टे बनाएको रहेछ है। तलदेखि माथिसम्म तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस् न। लु यहाँ हेर्नुहोस् है कस्तो दामीको है, जग्गा पनि त्यस्तै दामीको, होमस्टेहरू पुरा कन्स्ट्रक्सन नयाँ बनिँदै रहेछ है। त्यो चाहिँ हामीले यो जग्गा घुम्दै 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 आएको है। अन्त हामी आएको यो कालिम्पोङ यता पर्छ है। यो कालिम्पोङ अलगढाहरू भन्छ है, तर हामीले आएको यता कालिम्पोङ चाहिँ यता पर्छ। अहिले तपाईँलाई माथि गएर देखाउने छु है। फाइनली घर आइपुगिसक्यो है। क्वान्दीहरू चाहिँ माथि नै गाडीले छोड्दैछ। गाडीले उमा अलिक मास्टर डाँडा भन्छ है, डाँडा गाउँमै त्यहाँनिर छोड्दैछ। उनीहरू हिँडेर आउँदैछ, सामान चाहिँ मैले लिएर आएँ बाइकमा। बाई त गरिदिनु भाउजू, बाई बाई।
बाई।
लु अब चाहिँ आइपुग्यो हामीहरू पनि घरमा है।
यहाँ राख्नुहुन्छ नि।
फाइनली घर भी पहुंच चुका हूँ। तो इस तरह का बन गए आज हम लोग का मजे करके ना। सबैजनालाई thank you है, कालिम्पोङमा जतिजना भेट्नेहरू थियो है, सबैजना धेरै धेरै धन्यवाद। तो आज के लिए ये वीडियो भी ऑलमोस्ट खत्म। इसी तरह प्यार बना रहे विलेज लाइफ के साथ, और आप लोग जहाँ पे भी रहे, जैसे भी रहे, खुश रहिए। Thank you so much for watching everyone.